ल हेर्नुहोस् हजुरहरू, यो घरको पनि बसाइ सरिसक्नु भएको छ अस्ति नै। अनि ऊ त्यो तल्लो घर पनि बसाइ सरिसक्नु भएको छ। यहाँ माथि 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 थुप्रै गाउँहरू थियो, सबै बसाइ सरिसक्नु भएको छ। अनि अब यहाँ परतिरको पनि सर्नेवाला छ, पल्लो घरको पनि सर्नेवाला छ, यो माथि घरको पनि सरिसक्नु भएको छ। यो चाहिँ मेरो घर हो, यो अर्को तल्लो घर हो, यो माथिल्लो घरको सरिसक्नु भएको छ। यो माथिदेखि नै त्यो घरको पनि सरिसक्नु भएको छ। उता उता पल पर परको पनि सबै सरिसक्नु भएको छ। यता माथि माथि यता सबै गाउँै गाउँ, लगभग 150 घरभन्दा उकालो थियो, सबैजना सरिसक्नु भएको छ। त्यही भएर अब सबैले छोडिसके यहाँ। अब अघि नै मैले भनिसकेँ, विकासको जति पहल गर्दा पनि सकिएन। अब आउँदो दिनहरूमा कस्तो हुन्छ हेर्दै जाउँ, हेरौँ, फेरि प्रयास त म गर्ने नै छु। पछि अब विकास अलिकति बढ्यो भने मान्छेहरूको सबै अब शाखा सन्तान बढ्ला, के होला होइन, जग्गा बढ्दैन, मान्छे बढ्छ, त्यस कारणले पछि त यहाँ राम्रै होला। तर अहिले चाहिँ निकै कठिन भएको हुनाले धेरैजना सर्नु भएको छ। म पनि अब सर्दैछु, ए सरिसकेको छु भन्दा पनि हुन्छ। यता तलतिर मेरो अलैँची बारी पनि छ। यो अलैँचीहरू पानी नभएर काम दिइरहेको छैन, फलेकै छैन के यो। अनि यो फेरि अब यो ठाउँमा अलिक हावापानीसँग नमिल्ने बिरुवा पनि हो, त्यही भएर पनि यो फलिरहेको छैन होला। अर्को त पानी छैन। त्यस्तै छ हजुरहरू, आजको भिडियो यस्तै भयो। कस्तो लाग्यो, कस्तो लाग्दैछ, तपाईहरुको सकारात्मक सल्लाह सुझावहरू कमेन्टमा लेख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हेर्नुहोला। अन्य थुप्रै भ्लग भिडियोहरू हेर्नका लागि चाहिँ च्यानल भिजिट गरेर हेर्नुहोला। च्यानलमा थुप्रै भिडियोहरू छ, च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। कुनै सल्लाह सुझावहरू छ भने कमेन्टमा लेख्नुहोस् अनि भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला। सबैजनालाई यो अनुरोध गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। भोलिको अर्को भिडियोमा हाम्रो भेट हुनेछ। नमस्कार, जय नेपाल, जय देश।